पसलदेखि बजार गएँ अनि सामान लिएर आएको छु। ब्यान्डेज सुनिँदैन होला क्या फेरि धुलो। म चाहिँ जति गमला किने पनि पुग्दैन क्या हो। यो काजल निस्किन्छ नि, मैले चाहिँ यो आँखामा लगाउने काजल लिएर आएको कि बेलुकी बेलुकी सुत्दाखेरि मेरो आँखा कमजोर छ नि त, अनि दिनभरि बाहिर बसिन्छ, धुलोले गर्दाखेरि बेलुका लगाएर सुत्नु पऱ्यो भनेर। यो गमला चाहिँ सस्तोवाला लिएर आएको क्या मैले, 70 रुपियाँको। यो हाम्रो उता चौकी डाँडातिर 100 रुपियाँ, 110, 120, 120 रुपियाँ गोटा किनेको, यहाँ त 80 रुपियाँमै पाउँदो रहेछ। अझ एउटा ल्यायो भने, धेरै ल्यायो भने त झनै डिस्काउन्ट हुँदो रहेछ। घर जाँदा चाहिँ म यो लिएर जानु पऱ्यो क्या, के अरे 10वटा जति भनेर सोच्दैछु। अनि यसमा चाहिँ मैले यहाँ बाहिर ढोका अगाडि प्लान्ट रोप्नु पऱ्यो भनेर सोचेको कि साथीभाइहरू, त्यही भएर यो अहिले रोपिहाल्छु म। अनि अर्को मेन कुरा चाहिँ के भने चुरा पनि किनेको छु हेर्नु न यहाँ। अब तिज लाग्यो नि त, त्यही भएर मैले चाहिँ यस्तो गोल्डनवाला किनेको, राम्रो छ। आहा, अब तर यो जोड्नु चाहिँ अब युट्युब हेर्दै त होला नि, निकै बेर लाग्छ मलाई। ए होला खुट्टाको जुत्ताको कस्तो बर्बाद भयो क्या साथीभाइहरू, त्यही भएर मैले चाहिँ जुत्ताको लागि लिएर आएको क्या। कसरी जोड्ने हो नो आइडिया, तर जोड्नु चाहिँ जोड्नुपर्छ। यस्तो छ। अट्दैन कि क्या हो मैले भनेको ठाउँमा त।
म चाहिँ अनि युट्युब हेर्दै यहाँ धमाधम जोड्नु थालेँ साथीहरू होइन। नगरेपछि पो नआउने हो त, गरेपछि त आउँछ नि त। मैले चाहिँ जसोतसो जोड्दैछु साथीहरू। अनि यहाँ चाहिँ घरपेटी अङ्कल आन्टीको छोरा आएर मलाई सघाउने भइरहेछ। ऊ चाहिँ जहिले हाम्रै रुममा हुन्छ क्या हामी हुँदाखेरि। अनि यहाँ बहिनीलाई पनि हेल्प माग्दैछु म चाहिँ, त्यसो गर भनेर। जोडी पनि सकेँ साथीहरू। यहाँ राख्नु भनेको अट्छ कि अट्दैन भनेर म कन्फ्युज छु क्या। हेर्नु न जुत्ताको बेहाल भइरहेछ, बाहिर राखेको चोरिदिएर मान्छेहरूले के भन्नु र है। अनि ठिक्क हुने रहेछ, खुसी लाग्यो क्या मलाई चाहिँ। अनि यसको कभर पनि अब यस्तो छ, यो चाहिँ चेनवाला हो। मैले चाहिँ यस्तै लिएको के साथीहरू। अब त्यो अर्को फलामको ल्याउनु र यो ल्याउनु मैले चाहिँ उस्तै देखेँ क्या, फलामको पनि महँगो तर उस्तै काम, अनि अब यो पनि टिकिहाल्छ होइन। त्यही भएर मैले चाहिँ अलिक टाइट टाइट भए जस्तो भइरहेको थियो, तर ठिक्क भयो कि। म चाहिँ कस्तो फेरि त्यो आफूले सोचेको ठाउँमा सामानहरू ठक्क बस्यो भने यस्तो खुसी लाग्छ नि। जुत्ताहरूको हेर्नु न, हामी जम्मा दुईजना छौँ, जुत्ताहरू चाहिँ अझै पर बहिनीहरूकोमा छ एउटा जुत्ता, बेहाल भइरहेछ साथीहरू मेरो चाहिँ। त्यही भएर बाहिर राखेको चोरिदिएर के मान्छेहरूले कस्तो कस्तो हुन्छ। मैले चाहिँ जुत्ताहरू पनि राखिसकेँ। कस्तो खुसी लाग्छ क्या मलाई सामान जोडेको दिन चाहिँ। म चाहिँ सामान जोडेको दिन यस्तो खुसी लाग्छ। अनि यहाँ गमला लिएको थिएँ नि त, मलाई चाहिँ फेरि सोचेपछि त्यो सकिहाल्नु पऱ्यो क्या, गरिसकिहाल्नु पऱ्यो। अनि म त्यहाँ आनन्द निन्द्रा लाग्छ। यो चाहिँ मैले पर पसलदेखि लिएर आएको थिएँ। अनि यसलाई चाहिँ ढोका छेउमा राख्नु पऱ्यो भनेर मैले चाहिँ यसलाई रोप्दैछु साथीहरू। मलाई चाहिँ मन लागिसकेपछि म गरेरै छोड्छु कि। मैले चाहिँ मेरो रुम अगाडि यसरी ढोकामा राखेँ। यो चाहिँ मेरो रुम हो। अनि नुहाइधुवाइ गरेर अब सुत्न लागेको साथीहरू, सबैजनालाई बाई बाई, गुड नाइट।